येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट येशू हाम्रो निम्ति यो संसारमा आउनुभयो, क्रुसमा टाँगिनुभयो र हामीलाई मुक्ति दिनलाई उहाँले यो संसारको सबै कष्ट र क्रुसको त्यो कष्टलाई भोग्नुभयो। तेस्रो दिनमा बौरी उठेर हामीलाई स्वर्गको हकदार बनाउनुभयो। परमेश्वरसँगको हाम्रो सम्बन्धलाई उहाँले निकटसँग हामीलाई हिँड्ने बनाउनुभयो र परमेश्वरसँग हाम्रो सम्बन्धलाई उहाँले के गरिदिनु भयो भने पुलको काम गरिदिनु भयो, हामीलाई उहाँसँग जोड्ने काम गर्नुभयो। त्यसैले आज हामी यसरी परमेश्वरसँग दिनहुँ बातचित गर्न सक्छौँ। हामी पापी भए तापनि परमेश्वरसँग हामी दिनहुँ हिँड्न सक्छौँ र यो कुरा अति उत्साहित लाग्दो र अति अनुग्रही छ। अति नै हाम्रो लागि यो कुराले हामीलाई नयाँ बनाउनु पर्छ र उत्साहित बनाउनु पर्छ। मैले तपाईसँग सधैँ पवित्र आत्माले मलाई दिनुभएको वचन बाँड्छु र आज पनि पवित्र आत्माले जुन वचन दिनुभएको छ त्यो वचनलाई तपाईहरूले ध्यान दिएर सुन्नुभयो भने यो साधारण कुरा छ तर अति नै महत्त्वपूर्ण कुरा छ। धेरै पटक तपाईँले यो कुरा भनेको सुन्नुभएको छ हरेक प्रचारमा, हरेक अगुवाबाट, तर आज परमेश्वर पवित्र आत्माले जुन किसिमले तपाईलाई यो कुरा बुझाउनुहुनेछ तपाईलाई साँच्चै यो कुराले उत्साहित बनाउनेछ। कति कुराहरू साधारण हुन्छन् तर ती कुराहरूले हामीलाई परमेश्वरमा, विश्वासमा र अनुग्रहमा अगाडि बढ्न सहायता गर्छ। हाम्रो जीवनमा तपाईलाई यो कुरा म भन्न चाहन्छु कि विश्वासीहरूले नबुझी नहुने, थाहा नपाई नहुने एउटा अति नै महत्त्वपूर्ण कुरा छ। तपाईलाई लाग्ला कि यस्तो महत्त्वपूर्ण के हो त? यो महत्त्वपूर्ण कुरा एकदमै साधारण छ तर अति नै महत्त्वपूर्ण कुरा छ। हरेक विश्वासीले, हरेक ख्रीष्ट येशूलाई चिन्ने व्यक्तिले, हरेक ख्रीष्ट येशूलाई ग्रहण गरेको व्यक्तिले यो कुरा बुझ्नुपर्छ। पवित्र आत्माले यो कुरा तपाईलाई आज पक्कै बुझाउनुहुनेछ। तपाईलाई अचम्म लाग्ला त्यो के कुरा हो, म बताउने छु। तपाईले सुन्दै गर्नुभयो भने आज तपाईले त्यो कुरा थाहा पाउनुहुनेछ। हामी संसारमा छौँ। संसारको यात्रामा हामी हिँड्दाखेरि विभिन्न किसिमका कुराहरू हाम्रो जीवनमा आउँछौँ। हामी आँधीसँग, हामी बेहेरीसँग, समस्यासँग, तुफानसँग, विभिन्न किसिमका सुख दुःखसँग अगाडि बढ्छौँ। एउटा कुरा तपाईँले थाहा नपाई नहुने कुरा के छ भने, जुन कुरा ए यो त मलाई थाहा थियो भनेर तपाईँले भन्न सक्नुहोला, तर थाहा भए तापनि आफ्नो जीवनमा यो कुरा तपाईँले लागू गर्नुभएको छ कि छैन भन्ने कुरा तपाईँले याद गर्नुहोस्। यो कुरा हामीले थाहा पाउनुपर्छ कि ख्रीष्ट येशू हामीसँग सधैँ हुनुहुन्छ। सधैँ भनेको के हो? अलवेज भन्छ नि, सधैँ भनेको फर एभर, सधैँको लागि। र यो कुरा परमेश्वरको वचन जब तपाईँले थाहा पाउनुहुन्छ नि, त्यसपछि तपाईँको विश्वास बलियो हुन्छ। धेरै विश्वासीहरूले यो कुरा त मलाई साधारण छ, मलाई थाहा छ नि येशू ख्रीष्ट मसँग सधैँ हुनुहुन्छ, तर हाम्रो जीवनमा के हामीले ख्रीष्ट येशू हाम्रो जीवनमा सधैँभरिको लागि हामीसँग हुनुहुन्छ, हामीसँग हिँड्नुहुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि आफ्नो जीवनमा आफ्नो विश्वासलाई कस्तो बनाएका छौँ, आफ्नो विश्वासको हिँडाइ कस्तो छ, तपाईँको जीवन कस्तो छ। समस्या आउँदा, आँधी आउँदा, तपाईँको जीवनमा दुःख आउँदा यो कुरा तपाईँले बिर्सिनुहुन्छ।
आत्तिनुहुन्छ र तपाईँले भन्न सुरु गर्नुहुन्छ कि ख्रीष्ट येशू तपाईँ कहाँ हुनुहुन्छ? हो, यो मानव स्वभाव हो। त्यही कुरा चेलाहरूले पनि गरे। आँधी आयो अनि त्यहाँनिर उनीहरू आत्तिएर तपाईँ कहाँ हुनुहुन्छ येशू, तपाईँले हामीलाई मर्न छोड्नु भएको छ कि भनेर आत्तिने हाम्रो मानवीय स्वभाव हो। यो कुरा जसले बिर्सिन्छ नि, यो कुराले नै हाम्रो विश्वासको त्यो जगलाई हल्लाउँछ। जसले यो कुरा पवित्र आत्मासँग भित्र हृदयमा राख्छ, त्यो व्यक्ति कुनै पनि अवस्थामा डगमगाउँदैन र त्यसको विश्वासको यात्रा अन्तिमसम्म नै के हुन्छ भने इमान्दार हुन्छ। पावल प्रेरितलाई यो कुरा थाहा थियो कि ख्रीष्ट येशू उहाँको साथमा हुनुहुन्छ। थाहा मात्रै थिएन, उहाँले त्यो कुरा आफ्नो हृदयमा राख्नु भएको थियो। कसरी हामीले यो कुरा बुझ्न सक्छौँ भने उहाँले समस्याको बेलामा, हर अवस्थाको बेलामा, जस्तो दुःखको बेलामा, कष्टको बेलामा पनि आफ्नो विश्वासलाई बुलन्द आवाजसँग उहाँले यसलाई के गर्नुभयो त, बोल्नुभयो, आफ्नो विश्वासको घोषणा गर्नुभयो। जेलमा पर्दा पनि प्रशंसा गर्नुभयो। त्यो व्यक्ति यदि बुझ्छ भने त्यस्तो व्यक्तिले नै परमेश्वर जो मसँग सधैँ हुनुहुन्छ भन्ने बुझेको व्यक्तिले मात्रै त्यो कार्य गर्न सक्छ। जसले यो कुरा बुझ्छ कि ख्रीष्ट पवित्र आत्मा परमेश्वर मसँग युगको अन्तैसम्म हुनुहुन्छ, सधैँको लागि हुनुहुन्छ भन्ने बुझेको व्यक्तिले मात्रै त्यो कार्य गर्न सक्छ। तपाईँले यो कुरा धेरै पटक सुन्नुभएको छ, हर प्रचारमा सुन्नुभएको छ, हर प्रार्थनामा सुन्नुभएको छ, तर आफ्नो जीवनमा हामीले लागू गरेका छौँ कि छैनौँ भन्ने कुरा यो एउटा प्रश्न चिन्ह हो। बुझ्दै हुनुहुन्छ? त्यसैले आज तपाईँलाई परमेश्वरको यो कुरा, यो मैले होइन, पास्टर प्रतिमाले होइन, तर ख्रीष्ट येशू आफैले भन्नुभएको कुरा हो। यहाँ मत्तीको 28:20 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्नलाई तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। सधैँ भनेको अलवेज, तपाईँको दुःखमा, तपाईँको सुखमा, तपाईँ आँधीमा, शान्तिमा, तुफानमा, छालमा, हर अवस्थामा ख्रीष्ट येशू तपाईँको साथमा हुनुहुन्छ। जसले यो कुरा बुझ्छ, जसले यो कुरालाई आफ्नो हृदयमा राख्छ र यो कुराको रहस्यलाई जसले बुझेको छ नि, त्यसको विश्वासलाई कुनै समस्याले हल्लाउँदैन। त्यसको विश्वास समस्यामा अझै बुलन्द हुन्छ। मैले अघि पावल प्रेरितको उदाहरण दिइसकेँ। जेलमा हुने बेलामा पनि उहाँले परमेश्वरलाई प्रशंसा गर्नुभयो। पिटाइ खाँदा, कुटाइ खाँदा पनि किन परमेश्वरसँगको साथको हिँडाइ अझै बलियो भयो? किनभने यो कुरा बुझेको व्यक्ति, यो कुरा बुझेको विश्वासी, यो कुरा बुझेको अगुवाले मात्रै त्यो काम गर्न सक्छ। आज तपाईँ र मैले यो कुरा कैयौँ पटक, सयौँ पटक, मैले त अझै भन्छु हजारौँ लाखौँ पटक सुन्नुभएको होला, तर यो कुराको विश्वास तपाईँको हृदयमा आएको छ कि छैन कि परमेश्वर तपाईँको साथमा सधैँ हुनुहुन्छ, फर एभर। जबसम्म अन्तिम सास हाम्रो चल्छ नि त्यो बेलासम्म पनि उहाँ हुनुहुन्छ र मृत्यु पारी पनि उहाँ हुनुहुन्छ। किनकि अनन्तको जीवनमा त पक्कै पनि हामी उहाँसँग भेट्छौँ र अनन्तको जीवनमा हामीले स्वर्गमा उहाँसँगै महिमा गर्छौँ। आमेन। त्यही कुराको लागि ख्रीष्ट येशू क्रुसमा टाँगिनुभयो र बौरिन उठ्नुभयो। उहाँ हामीसँग सधैँ सधैँको लागि हुनुहुन्छ। जब हामीले यो कुरा बुझ्छौँ, हाम्रो हृदय बलियो हुन्छ, हाम्रो विश्वास बलियो हुन्छ। हामीलाई कुनै पनि कुराले हल्लाउँदैन, कुनै पनि कुराले हाम्रो विश्वासमा त्यहाँ शङ्का ल्याउन सक्दैन। यो एउटा रहस्यको कुरा हो। पवित्र आत्माले तपाईँलाई आज यो कुरा बुझाउनुहुनेछ। धेरैले मुखले भन्नुहुन्छ कि येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, तर हाम्रो जीवनमा यो कुरालाई जब हाम्रो जीवनमा समस्या आउँछ, आँधी आउँछ, बेरी आउँछ, दुःख आउँछ, तुफान आउँछ, हाम्रा जगहरू हल्लिन सुरु हुन्छन्, जब त्यहाँ भूकम्प आउँछ, छाल आउँछ हाम्रो जीवनमा, यो कुरा हामी धेरै विश्वासीले बिर्सिन्छौँ। त्यही कारणले गर्दा हाम्रो विश्वासको जरा हल्लिन्छ। धेरै व्यक्तिले परमेश्वरलाई छोड्नुहुन्छ र कतिको विश्वास हल्लिन्छ र त्यहाँनिर गनगन सुरु हुन्छ, त्यहाँनिर खराब विचार सुरु हुन्छ, त्यहाँनिर शङ्का सुरु हुन्छ, त्यहाँनिर परमेश्वरसँगको प्रार्थना टुट्छ, तपाईँको विश्वासको हिँडाइ तपाईँको जीवनबाट टुङ्गिन सुरु हुन्छ। त्यसैले हरेक विश्वासीले याद गर्नुहोस्, यो वचनलाई कहिल्यै नबिर्सिनुहोस्। पवित्र आत्माले तपाईँलाई आज यो वचनको रहस्य बुझाउनु भएको होस्, पवित्र आत्माले यो वचनलाई बुझाउनु भएको होस्। पत्रुसले जुन बेलाबाट यो कुरा बुझे, उनको जीवन अचम्मको रीतिले बदलियो, उनको जीवनमा अचम्म अचम्मको कार्य भयो। उनले हर अवस्थामा परमेश्वरलाई प्रशंसा गरे, हर अवस्थामा परमेश्वरसँग हिँडे। हरेक चेला जसले यो कुरा बुझ्यो, परमेश्वरसँगको अन्तिमसँगको हिँडाइमा उहाँहरूको विश्वास अझै बलियो भयो, समस्यामा अझै बलियो भयो। र यही कुरा आज हामी हरेक विश्वासीले, यो साधारण छ, तर यो साधारण कुरालाई बुझ्यौ भने असाधारण कामहरू तपाईबाट हुन्छ, असाधारण कुराहरू तपाईले देख्न सुरु गर्नुहुन्छ, असाधारण कुराहरू तपाईको जीवनबाट हुन सुरु हुन्छ। यो सानो एउटा कुरा बुझ्नाले, सानो मैले यसकारण भने किनभने यो कुरा सधैँ हामीले सुनेको कुरा, साधारण कुरा, तर यो साधारण कुरा अति नै महत्त्वपूर्ण छ र यो साधारण कुरा बुझ्ने र पवित्र आत्माबाट जसले यो कुरा बुझ्छ, त्यो व्यक्तिले, त्यो विश्वासीले, त्यो अगुवाले, त्यो ख्रीष्टमा येशूमा भएको व्यक्तिले असाधारण काम गर्न सक्छ। आमेन। आजको यो वचनले तपाईलाई आशिष दिएको होस्, असाधारण तरिकाले परमेश्वरले तपाईलाई चलाउनु भएको होस्। साधारण तर महत्त्वपूर्ण यो कुराले तपाईलाई फेरि पनि म भन्छु, असाधारण कामहरू, असाधारण कार्यहरू, असाधारण तपाईको जीवनमा कुराहरू तपाईले देख्न सुरु गर्नुहुन्छ। तपाईको जीवनमा अचम्म अचम्मको गवाईहरू तपाईले देख्न सुरु गर्नुहुन्छ, गवाईहरू बन्न सुरु गर्छन्। मेरो जीवनमा जुन बेलाबाट मैले यो कुरा बुझेको छु, त्यो बेलाबाट मेरो जीवनमा परमेश्वरले असाधारण कार्यहरू भएको मैले देखेको छु। आमेन। औ तपाईलाई आज यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर टाइप गर्नुहोस् 3 पटक, अनि लेख्नुहोस् हरेक विश्वासीले बुझ्नै पर्ने कुरा भनेर पनि तपाईले टाइप गर्न सक्नुहुन्छ। यसपछि हामी आराधनामा जानेछौँ। आराधना गर्ने बेलामा आफ्नो हात दुवैलाई स्वर्गतिर उठाउनुहोस् र परमेश्वरसँग आराधना गर्नुहोस्। आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, पनि तपाईको साथमा, वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
साँच्चै यो शक्तिशाली वचनपछि र आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, आफ्नो हातहरू उठाउनुहोस्। आज जसको पनि जहाँ समस्या छ तपाईहरूले त्यसमा दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई दिनुहुनेछ र हामी चङ्गाईको घोषणा गर्नेछौँ। परमप्रभु परमेश्वर, आजको दिन हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता। हामी प्रार्थना गर्छौँ आज जसको पनि जीवनमा जुन पनि समस्या छ, शारीरिक, मानसिक, आर्थिक औ पारिवारिक सम्बन्धमा समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। शरीरको जुन पनि भागमा समस्या छ, परमप्रभु तपाईँको चङ्गाई लिनुहोस्। असम्भव भनेको छ निको हुनलाई, तर परमप्रभु तपाईँमा सम्भव छ। क्यान्सर जस्ता रोगहरू, जुन कुनै रोगहरू पनि, जे पनि डाक्टरको रिपोर्टले भने तापनि तपाईँ येशूमा आशा छ, तपाईँमा भरोसा छ, तपाईँमा हर कुरा सम्भव छ। म निको हुने आज्ञा गर्दछु। हर मानसिक समस्याहरू, हर आर्थिक समस्याहरू, हर काम कुराहरू नमिलेका कामकाजहरू आज मिल्नेछन्। सम्बन्धका हर कुरालाई परमप्रभु तपाईँ येशूको अनुग्रहले त्यहाँनिर आशिष र अभिषेक र चङ्गाई माग्दछौँ। यतिखेर प्रार्थना गर्छु इन्दु तमाङको लागि, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छौँ अनु राईको लागि, उहाँको जीवनमा तपाईँको अभिषेक पठाउनुहोस्। म प्रार्थना गर्छु रोमा खड्काको लागि, उहाँ इन्डियाबाट हामीलाई फोन गर्नुभएको छ। उहाँको जीवनमा भएको जे पनि समस्या छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई पठाउनुहोस्, विजय दिनुहोस् र छुटकारा माग्दछौँ। उहाँको जीवनमा तपाईँको अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु यतिखेर गीता बिकेको लागि, उहाँको जीवनमा, उहाँको परिवारमा तपाईँको आशिष माग्दछौँ। राजीव गुरुङको लागि प्रार्थना माग्नु भएको छ, उहाँको आमा बुवा अस्वस्थ हुनुहुन्छ। प्रभु तपाईँको छुवाई, चङ्गाई, छुटकारा र विजय माग्दछौँ। जुन पनि ठाउँमा समस्या छ तपाईँले छुनुहोस्। प्रार्थना गर्छु खुसामणि चौधरीको लागि, उहाँलाई समस्या छ, तपाईँको छुवाई, चङ्गाई, छुटकारा माग्दछु। रुबेन सुब्बाको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। विमला प्रधानले आफ्नो छोरीको लागि प्रार्थना माग्नु भएको छ। प्रभु म प्रार्थना गर्छु तपाईँको चङ्गाई र छुटकारा तपाईँले दिनुहोस्। म प्रार्थना गर्छु यतिखेर हेम कुमार गुरुङको लागि, उहाँको जीवनमा, उहाँको कामकाजमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु कुमारी सरुको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ कृष्णा थापा आन्टीको लागि, उहाँको जीवनमा तपाईँको छुवाई, अनुग्रह र अभिषेक माग्दछु। अस्मिता थापाको लागि म प्रार्थना गर्छु, प्रभु तपाईँको चङ्गाई, छुटकारा र विजयको घोषणा गर्दछु। दुर्गाको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको छुवाई, चङ्गाई र अभिषेक लाउनुहोस्। उत्तल गुरुङको लागि म प्रार्थना गर्छु, उहाँलाई शरीरमा अस्वस्थतापन छ, तपाईँको छुवाई, चङ्गाई, अभिषेक र विजय दिनुहोस्। सुनिताको लागि यतिखेर प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। मनिता श्रेष्ठको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह माग्दछु। करुणा परियारको लागि प्रार्थना गर्छौँ, उहाँको बुवालाई जुन पनि ठाउँमा चोटपटक लागेको छ, प्रभु येशू ख्रीष्टको नाउँमा त्यो चोटपटकहरू निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छु गीता बान्तवाको लागि, उहाँको ढाडमा समस्या छ, तपाईँले छुनुहोस्, त्यो ढाड दुख्ने समस्या ख्रीष्ट येशूको नाउँमा निको भएको घोषणा गर्दछु। प्रार्थना गर्छु तिलाको लागि, प्रभु तपाईँले छुनुहोस्, तिलाको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ। आजको यो बिहानी परमप्रभु तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि, स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई सुरक्षा दिनुहोस् भन्दै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।